औँसी तिथिमा जसको माता पिता मृत्यु भए गएको, उनको मृत्युकै घरमा समय बेला ट्याम याद नभएको, तिथि याद नभएको, आज औँसीको दिनमा मानेको पितृहरू स्वर्गमा बास लिन्छन्।
हजुर।
यो कुरामा चलिआएको रीति कर्म, धर्म कर्ममा दिएको रीति, शास्त्रमा दिएको रीति सत्य हो। किनकि भन्दा हामी पनि एक बार मरेर जानै छ। सुख दुःख यही धरतीमा भोगी पाप गर्न हुँदैन, सत्य हो।
धन्यवाद बुवाको नाम?
मेरो नाम कुलप्रसाद पौडेल।
हजुर, घर?
मेरो जन्मस्थान काशी पोखरा। अहिले मेरो जिन्दगी पेट पालनको लागि देवघाट। यिनै आमा गङ्गा नारायणी हुन्।
हुन्छ, धन्यवाद।
आमा पनि मेरै यिनै, पिता पनि मेरै यिनै, इष्टमित्र छरछिमेक पनि यिनै, संसार जनता पनि मेरो यिनै आमा, राजा सरकार पनि यिनै आमा, सबै कुरा यिनै मेरै नारायण हो।
हजुर, धन्यवाद बुवा।
के लैजानु छ, के लिनु छ र?
हो।
सबै कुरा छोडेर जानु छ। तेरो मेरो भन्नु केही छैन।
हामी चाहिँ देवघाटमा छौँ है आज कुशौसीको दिन। आज चाहिँ हामी यो देवघाट मन्दिरमा पूजा गर्न आउने क्रममा यस्तो प्लास्टिकहरू देख्यौँ कि साह्रै फोहोर हो। अनि मन्दिरमा पूजा गर्न आइसकेपछि यसरी प्लास्टिक जताभावी छोडेर जाने अनि भगवान्सँग आशीर्वाद दिने। सकेपछि यस्तो प्लास्टिकहरू जहाँ पाए छोडेर नजाउँ। हामी पनि यो भिडियो देखिसकेपछि प्लास्टिक चाहिँ हाम्रा प्लास्टिकहरू यिनी चाहिँ हामीले यहाँ फाल्नभन्दा सँगै ल्याएको झोलामा हालेर घरमै ल्याएर उहीँ फोहोर फाल्ने विचार गऱ्यौँ। तपाईँहरू पनि मन्दिर आउँदै हुनुहुन्छ र यसरी जथाभावी प्लास्टिकहरू लिएर आउँदै हुनुहुन्छ र यहाँ जथाभावी नछोड्नुहोस्, मन्दिरमा फोहोरो हुन्छ। त्यो देख्दाखेरि आफूलाई त्यो नरमाइलो लाग्यो। अनि मैले पनि आफ्ना प्लास्टिकहरू झोलामा हालेर लाने निर्णय गरेँ, निधो गरेँ। तपाईँहरू पनि यसरी ल्याएको झोलाहरू छन् भने यसमा नै हालेर लिएर जानुहोस्, फोहोर उतै लगेर फाल्नुहोस्, मन्दिरमा फोहोर नगरौँ। हेर्नु त कति फोहोर हो, यसरी फोहोर फाल्न त राम्रो भएन नि त।